साथीहरू नमस्कार। यतिखेर हामी पशुपतिको जङ्गलमा छौँ। आज हामी बुढाबुढी भएर एकचोटि उता दिलमान दाईले हामीलाई एकछिन सल्यानको एकजना मान्छे बित्नु भएको छ, आर्यघाटमा आऊ भनेर भनेपछि आज हामीले हिँडेर जाने विचार गऱ्यौँ। ऊ त्यहाँ पारी एयरपोर्ट अनि यहाँ गुह्येश्वरी मन्दिर यहाँ तल। अनि यो आर्यघाट जाने क्रममा आज म तपाईँहरूलाई पशुपति मन्दिर र यो मन्दिर परिसर घुमाउँदै घुमाउँदै लान्छु भन्ने सोचले यो सानो एउटा भिडियो बनाएको छु। जाने अनि यो खासमा आज हामीले त्यो हिँड्दै जाउँ भन्ने लाग्यो। अनि धेरै समय भयो हामी यो यतातिर म नआएको पनि धेरै भयो, बिचमा गाउँतिर पनि गइयो। आकाशमा हेलिकप्टर उडिरहेको छ। धेरै समय भयो यतातिर नआएको। यहाँ अहिले अब यो फागुन चैत लागेसँगै यो पशुपतिको यो ठाउँमा धेरै मानिसहरू यहाँ यो शीतल ताप्न बेलुकातिर आउने ठाउँ छ, रमाइलो ठाउँ छ यो। यहाँ धेरै मानिसहरू बसिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ ऊ पारी त्यो विश्वरूप मन्दिर पर्छ। अनि बेलुकाको यो समय एकदमै आनन्दको समय छ साथीहरू। यतिखेर खासमा अलिकति बिचमा सामाजिक कामको सिलसिलामा उता जिल्ला सल्यानतिर धेरै बेर बसेँ। धेरै कुराहरू सिक्न पाइयो, धेरै कुराहरू धेरै साथीहरूसँग भेटघाट भयो, घुम्न पाइयो। तर त्यसपछि आएपछि चाहिँ कस्तो भएछ भने जिउ त पुरै त्यो बोरामा राखेर लट्ठीले कुटे जस्तो भएछ। उठ्न पटक्कै मन लाग्दैन, खालि सुतेको सुतै। अहिले यो काठमाडौँ आएपछि पनि कति 3-4 दिन भयो सुतेको सुतै भयो। आज फेरि अब यो उता हाम्रो सल्यानको एकजना मान्छे बित्नुभयो भनेर दिलमान दाइले खबर गरेपछि अहिले त्यता जाउँ भनेर हिँडेको। बिस्तारै हिँड्दैछौँ। यो पशुपति मन्दिर हामी सबैको आस्थाको धरोहर मन्दिर, सबैको एउटा आराध्य देव पशुपतिनाथको मन्दिर। अनि सँगसँगै यो आर्यघाटमा जलिरहेका चिताहरू। साथीहरू, यो एउटा गजबको फ्युजन लाग्छ मलाई। पहिले पनि जब मनमा अलिकति तनाव भयो, अलिकति यताउता भयो भने यो ठाउँमा आएर बसेर तल यी जलिरहेका चिताहरू अनि यी छेउमा यो मन्दिरका यो पूजापाठ मानिसहरूले गर्नुभएको चिजहरू हेर्दाखेरि जिन्दगीको एउटा अर्थ भनेको सबै कुराको जवाफ मिले जस्तो महसुस हुन्थ्यो मलाई पहिले पनि। अहिले पनि जति बेला यहाँ आउँछु अनि मलाई लाग्छ यो चाहिँ दुःख र सुखको यो संयोजन पशुपतिनाथ मन्दिर। यहाँ पूजापाठ गर्नेहरूको भिड पनि त्यत्तिकै हुन्छ र सँगसँगै यो जीवन लीला सकिएपछि आफ्ना आफन्तलाई विदाई गर्न आउने ठाउँ प्रसिद्ध आर्यघाट पनि यहीँ नजिकै। अनि त्यसले गर्दाखेरि एउटा यो पवित्र तीर्थस्थल, पवित्र धाम। त साथीहरू, यसै क्रममा तपाईँ देख्न सक्नुहुन्छ यो नवनिर्मित यो विश्वरूप मन्दिर भन्छ यो। अनि यहाँबाट बिहान धेरै मानिसहरू मर्निङ वाक गर्नुहुन्छ, विश्वरूपलाई परिक्रमा गरेर यहाँ घुम्न मिल्छ। अनि यो विश्वरूपको मन्दिर यो भूकम्पको बेला सबै कुरा लगभग छेदविच्छेद भएको थियो। अहिले यी सबै कुराहरू क्रमशः अब पुनर्निर्माण हुँदैछन्। तपाईँ देख्न सक्नुहुन्छ यो धर्मशाला बिहान यहाँ योगा गर्ने मान्छेहरूको ठुलो भिड हुन्छ। धेरै युवा युवती सहरका मानिसहरू यो हावा खान आउने ठाउँ। अनि यहाँ थुप्रै सानसाना मठ मन्दिरहरू छन्। यो धेरै ठुलो यो धार्मिक तीर्थस्थल। अनि के छ हालखबर? हाँ?
कति धेरै मान्छे के?
मान्छे कति धेरै? अब त गर्मी भयो, बेलुका बेलुका यसो शीतलता आउने मान्छेहरू हुन्छन् नि।
शनिबार भएर।
हाँ?
शनिबार भएर पनि होला।
शनिबार भएर पनि हो। अहिले यतिखेर यहाँ धेरै साथीहरू हुनुहुन्छ, यहाँ धेरै मान्छेहरू हुनुहुन्छ। हामी भने हिँड्दा हिँड्दै तपाईँहरूसँग एउटा यहाँको यो परिस्थिति, त्यसपछि हाम्रो यात्रा तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। हुन त अब यो हामी जहाँ गए पनि जहिले पनि यो खालको सानो सानो भ्लग्सहरू बनाउने अनि आफ्नो अनुभव, आफ्नो यात्रा, आफ्नो सिकाइहरू साथीहरूसँग सेयर गर्दाखेरि हामीलाई रमाइलो लाग्छ। हाम्रा अरू पनि यस्तै खालको धेरै कन्टेन्टहरू धेरै साथीहरूले माया गर्नुभएको छ, एकदम खुसी लाग्छ। र सँगसँगै यो फर्केर हेर्दाखेरि के पनि हुँदो रहेछ भने आफूले आफूलाई म कुन ठाउँ गएँ, मैले के के गरेँ भन्ने कुरा फर्केर हेर्दाखेरि एक खालको आर्कराय पनि हुने रहेछ साथीहरू। यो रमाइलो लाग्छ खाली समयको यसो समयको सदुपयोग। अनि मैले तपाईँहरूलाई अघि नै भने, यसै क्रममा हामी यहाँ पशुपति यो माथि डाँडोमा छौँ। यसलाई श्लेष्मान्तक वन भनेर हामीले पहिला किताबमा पढ्थ्यौँ। अहिले बाबु नानीहरूको किताबमा छ कि छैन, यदि छ भने यो पशुपतिनाथ पारीको जङ्गल भनेर जुन हामी पढ्थ्यौँ, यो जङ्गल यही जङ्गल हो। अब यहाँ धेरै मान्छेहरू आउने गर्नुहुन्छ। आनन्दको ठाउँ छ साथीहरू, यो आनन्दको ठाउँ छ। अहिले हामी गुह्येश्वरीबाट आउँदाखेरि यसो अलिकति जङ्गल परिक्रमा गरेर आएको। आज धेरै मान्छेको चाप छ, सायद यो शनिबार भएर पनि हो कि। यहाँ एउटा क्याफे छ, चिया सिया खान मिल्ने ठाउँ। अब हामी एकैछिनमा यहाँबाट तल जान्छौँ अनि दिलमान दाईहरूसँग भेटघाट हुन्छ, अरू सल्यानी साथीहरूसँग भेटघाट हुन्छ। अनि हामी दुईजना घरबाट पशुपति आर्यघाटसम्म भनेर हिँडेको। साथीहरू, यतिखेर हामी पशुपति मन्दिर परिसरमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ ऊ यहाँ पारी पशुपति मन्दिर अनि त्यसै गरी तल यो आर्यघाट। यहाँको वातावरण एकदम आनन्दको छ। र मैले हिँड्दा हिँड्दै तपाईँहरूलाई सानो हाम्रो एउटा यात्रा संस्मरण तपाईँहरूलाई देखाउने कोसिस गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर गर्न नबिर्सिनु होला। फेरि भेटौँला है त मित्र। नमस्ते, बाई बाई।